सबै साथीहरूलाई गुड मर्निङ र welcome छ आजको क्लासमा। हामी भेटनरी सेवा सम्बन्धी विषयवस्तु पढ्दैछौँ। त्यसै क्रममा हिजोसम्मको क्लासमा हामी कृषि पशुपक्षी तथा जडीबुटी बिमा सम्बन्धी व्यवस्था र सहुलियतपूर्ण कृषि कर्जा सम्बन्धीको व्यवस्थालाई हामी हेऱ्यौँ है। यसमा महत्त्वपूर्ण विषयहरू जुन परीक्षामा पनि पटक पटक सोधिरहेको छ त्यो विषयमा पनि हामी अलिक केन्द्रित भएर छलफल गरेका थियौँ। म अब यसमा आजको क्लासमा अब नयाँ विषयवस्तु जोड्नेछु यहाँहरूसँग। सबै साथीहरूलाई ल क्लासमा जोडिनु भएको छ। आवाज र भिडियोमा केही समस्या भयो भने भन्नुहोला, साउन्डमा र भिडियोमा, अन्यथा चाहिँ म क्लासलाई अगाडि बढाएँ है। कृषि प्रसार भनेर आजको विषयवस्तु कृषि प्रसार भनेर लेखौँ। एग्रिकल्चर एक्सटेन्सन अर्थात् कृषि प्रसारको विषयमा हामी छलफल गर्नेछौँ। कृषि प्रसार भनेपछि तपाईँ हामी बुझ्छौँ समग्र कृषि क्षेत्रमा भएका विभिन्न नयाँ नयाँ प्रविधिहरू हैन, जो अनुसन्धानबाट विकास भएका प्रविधि भन्छौँ हामी। विभिन्न अनुसन्धानबाट विकास भएका नयाँ नयाँ प्रविधिहरूलाई कृषक समक्ष पुर्याउने कार्य नै प्रसार हो भनेर भन्छौँ हामी सरल भाषामा भन्दा है। यो भनेको कस्तो भने नि कुनै पनि विषय क्षेत्रमा समयक्रमसँगै नयाँ नयाँ पद्धतिहरूको नयाँ नयाँ ज्ञान, सिप र अवधारणाहरूको के हुने गर्छ, विकास हुने गर्छ। अनुसन्धानले त्यस्ता कुराहरू के गर्ने गर्दछ, विकास गर्ने गर्दछ। त्यस्ता विकास भएका नयाँ नयाँ ज्ञान, सिप, अवधारणाका कुराहरू र त्यो क्षेत्रका केही नयाँ विषयहरूलाई चाहिँ समुदाय स्तरसम्म या उपभोक्ता स्तरसम्म भन्छौँ हामी, हरेक प्रविधिको माध्यमबाट विभिन्न साधनहरूको प्रयोग गरेर हामी त्यस्तो कुराहरूलाई प्रभावकारी रूपले फैलाउने काम नै के हो त, प्रसार हो हैन। जस्तो उदाहरणको लागि हामीले पशुपालन क्षेत्रतर्फ विभिन्न बाख्राका प्रजातिहरू पढ्छौँ, विभिन्न पशुहरूका प्रजातिहरू पढ्छौँ हैन। पछिल्लो समयमा नेपालमा निकै नै एउटा प्रजाति अत्यन्त लोकप्रिय मानियो बाख्राको है, जसलाई बोयर प्रजाति भनियो। अफ्रिकाबाट विकास भएर विश्वभर फैलिँदै गएको बोयर प्रजातिको बाख्रा यति छिटो किसानहरूको यति धेरै माग, यति धेरै उच्च मूल्य, अझ ब्रिडको मूल्य किन्दा मासुको मूल्य त समानै हो, ब्रिडको मूल्य अर्थात् नस्ल, शुद्ध नस्लको मूल्यहरू एकदमै महँगो, अत्यधिक महँगो रूपमा यो प्रजाति के भयो त, विस्तार हुन पुग्यो। यो कार्य कहाँबाट आयो त भन्दा प्रसार भन्नेबाट आयो है। यसैले के देखियो त भने अनुसन्धानले चाहिँ एउटा नयाँ विकास गर्यो, एउटा प्रजातिको विकास गर्यो जसलाई हामी बोयर भनेर भन्थ्यौँ उदाहरणको लागि। र त्यो प्रजाति विभिन्न देश हुँदै नेपालमा पनि कुनै एउटा समयमा भित्रियो र त्यो भित्रिसके पश्चात त्यसलाई प्रसार कार्यकर्ताहरूले प्रसार गरे। यसका सम्बन्धित विज्ञहरू, प्राविधिक व्यक्तिहरू जसले यसका व्यवस्थापनका कुराहरू थिए, आवश्यक यसलाई पालन पद्धतिका कुराहरू थिए, आहार विहारका कुराहरू थिए, यसको उचित या सुहाउँदो हावापानी कस्तोमा हुन सक्छ भन्ने कुराहरू थिए, ती सबै कुराहरूलाई किसान समक्ष प्रभावकारी रूपले प्रसार गरे र जसको नतिजा किसानहरूले सकारात्मक पाए हैन। फेरि प्रसार हुँदैमा सबै प्रविधि सफल हुन्छ भन्ने पनि हुँदैन। प्रसार सँगसँगै त्यो प्रविधि के हुनुपर्छ, उपयोगी पनि हुनुपर्छ है। उपयोगी भएन, उपयुक्त भएन भने त्यो प्रविधि फेरि के हुन्छ त, हराएर जान्छ हैन। अनि प्रसारमा एउटा दोहोरो कार्य हुन्छ कि अनुसन्धानबाट विकास भएका प्रविधि किसान समक्ष पुर्याइन्छ र किसानका प्रतिक्रियाहरू जो सकारात्मक प्रतिक्रियाहरू आउँछन्, केही कमजोरीहरू के भयो त्यसमा पनि आउँछन्, किसानका प्रतिक्रियाहरूलाई पुनः अनुसन्धानसम्म पुर्याउँछ। त्यो भएर यसलाई टु वे ब्रिज पनि भनिन्छ है। त्यसो भएर यसलाई हामी एउटा कृषि प्रसार एक शैक्षिक तथा निरन्तर चलिरहने प्रक्रिया हो भन्छौँ होइन हामीले। यसलाई चाहिँ कृषि प्रसार एक शैक्षिक पनि हो तथा निरन्तर चलिरहने, एक शैक्षिक तथा निरन्तर चलिरहने प्रक्रिया हो। शैक्षिक र निरन्तर एउटा प्रक्रिया हो। प्रसार आफैमा बृहत छ, सबै क्षेत्रमा छ, तर हामी कृषि प्रसारको मात्रै कुरा गर्छौँ है। एक शैक्षिक तथा निरन्तर चलिरहने प्रक्रिया हो जसले ग्रामीण जनताहरूसँग मिलेर भन्छ, ग्रामीण समुदायका व्यक्तिहरूसँग मिलेर हैन, जसले ग्रामीण जनताहरूसँग मिलेर के गर्दछ त, उनीहरूलाई आफ्नो समस्या स्वयं पत्ता लगाउन र त्यसलाई समाधान गर्न सक्षम तुल्याउँछ हैन। मिलेर उनीहरूलाई आफ्नो समस्या मिलेर उनीहरूलाई आफ्नो समस्या स्वयं पत्ता लगाउन या आफ्नो समस्या आफै पत्ता लगाउन र त्यसलाई समाधान गर्न सक्षम तुल्याउँछ। समाधान गर्न सक्षम तुल्याउँछ है। उनीहरूसँगै जाने भयो, उनीहरूसँगै समुदाय स्तरमा काम गर्ने हो, प्रसार एउटा प्रक्रिया भयो है। यसले चाहिँ उनीहरूको आफ्नो समस्याहरू जति छन्, किसानहरूका समस्या, कृषि क्षेत्रकै समस्या हुने हुन् हैन, ती समस्याहरू स्वयं पत्ता लगाउन भनेको आफ्ना कमजोरीहरू के भयो हैन, पशुपालन व्यवसाय गरिरहेछ भने त्यसको कमजोरीहरू या समस्याहरू के हुन्, आफूले कस्तो कस्तो समस्या भोगिरहेको छ हैन, त्यो समस्या स्वयं आफै पत्ता लगाउन सक्छन् उनीहरूले र त्यसलाई समाधान गर्न पनि सक्षम तुल्याउँछन्। किनभने प्रविधि सिकेका छन् नि त, ज्ञान सिप सिकेका छन् नि त हैन। जस्तो समाधान समस्या मात्रै पत्ता लगाउनु ठुलो कुरो होइन कि यो प्रसारले त्यो कार्यलाई हेर्छ। समस्या त अनगिन्ती समस्याहरू हुन सक्छन्, ती समस्याहरूलाई पहिचान गर्दै तिनीहरूको समाधान गर्न सक्नु नै प्रसारको के हो उपलब्धि मानिन्छ है। त्यसो भएर उसले त्यसलाई समाधान गर्न पनि सक्षम बनाउँछ। यो प्रसारबाट चाहिँ किसानहरूमा यति धेरै परिवर्तन आउँछ है। अब अर्को शब्दमा यसलाई के भनिन्छ, प्याराग्राफ चेन्ज गर्न, अर्को शब्दमा यसलाई टु वे ब्रिज भनिन्छ नि है। यसलाई टु वे ब्रिज भनेको दोहोरो पुल भनिन्छ नेपालीमा भन्दा, टु वे ब्रिज भनिन्छ। किन भनिन्छ त भने टु वे ब्रिज पनि भनिन्छ। टु वे ब्रिज किन टु वे ब्रिज भयो? जसले अनुसन्धानबाट प्रमाणित भएका ज्ञान तथा सिपहरूलाई अनुसन्धानबाट प्रमाणित भएका नयाँ नयाँ ज्ञान तथा सिपहरूलाई जसले अनुसन्धानबाट प्रमाणित भएका नयाँ नयाँ ज्ञान तथा सिपहरूलाई के गर्छ? ठिक समयमा कृषक समक्ष पुर्याउने। समय एकदमै ठिक हुनु पर्यो, ठिक समयमा पुर्याउने। र अब के हुन्छ, पुर्याउनु मात्रै होइन, फेरि किसानबाट पनि केही समस्याहरू आउँछन् है। कृषकहरूको व्यवहारिक प्रतिक्रियालाई भन्छ पुर्याउने र कृषकहरूको व्यवहारिक प्रतिक्रिया, कृषकहरूको व्यवहारिक प्रतिक्रियालाई पुनः अनुसन्धानकर्ता समक्ष पुर्याई पृष्ठपोषण दिने काम गर्दछ। पुनः कहाँ पुर्याउँछ त? अनुसन्धानकर्ता समक्ष पुर्याई निरन्तर चाहिँ यसले के गर्छ? फिडब्याक दिने कार्य गर्दछ। पुर्याई पृष्ठपोषण, पृष्ठपोषण जसलाई हामी के भन्छौँ? फिडब्याक काम गर्दछ। यति भयो भने हामी प्रसार के हो भन्ने कुरा करिब बुझ्यौँ है। अब यसरी हेर्दा प्रसारलाई हामीले एउटा सरल फिगरको रूपमा पनि बुझ्छौँ। प्रसार दोहोरो पुलको काम गर्ने रहेछ भन्ने कुरा पनि यहाँहरूले बुझ्नुभयो है। प्रसारमा यो प्रसार यसरी यो प्रसार भयो, अहिले नगराउनुहोस् है फिगर। यो प्रसारलाई हामीले दोहोरो पुलको काम गर्छ भनेर भनेको छौँ हो। प्रसारलाई अब कसरी गर्छ त प्रसारले दोहोरो पुलको काम है? अब यसमा के हुन्छ भने नि, अनुसन्धानबाट केही नयाँ नयाँ कुराहरू प्रमाणित भएर आइरहन्छन्, जसलाई हामीले के कुरा प्रमाणित हुन्छन् भनेछौँ है, अनुसन्धान हुन्छ। अर्को चाहिँ यतातिर कृषक हुन्छ, कृषक वा समुदाय, कृषक समुदाय हुन्छ। अनि यो अनुसन्धानबाट कृषक समक्ष के जान्छ? प्रविधि जान्छ है, प्रविधि जान्छ। नयाँ नयाँ अनुसन्धानबाट प्रमाणित भएका प्रविधिहरू कहाँ पुग्यो? कृषक समक्ष पुग्यो। हेर्नुहोस् है, अब कृषकबाट नि यो दोहोरो पुल हुन्छ कि। अब कृषकबाट पनि के हुन्छ? व्यवहारिक प्रतिक्रिया फेरि अनुसन्धानकर्ता समक्ष पुग्छ। टु वे भयो नि है। यहाँबाट के जान्छ? प्रविधि जान्छ। यहाँबाट के आउँछ? किसानको व्यवहारिक प्रतिक्रिया। व्यवहारिक प्रतिक्रिया फेरि कहाँ आउँछ? अनुसन्धान समक्ष आउँछ। अनि फेरि अनुसन्धानले ती कमी कमजोरीहरू के हुन्, किसानबाट आएका प्रतिक्रियाको आधारमा त्यो अनुसन्धानलाई या त्यो प्रमाणित भएको प्रविधिलाई के गर्छ? निरन्तर सुधार्दै लैजान्छ है। यसरी सुधार्दै लग्दै गरेर के गर्छ त? त्यो प्रविधिलाई अझ उन्नत बनाउँछ, अझ प्रभावकारी बनाउँछ है, अझ उपयोगी प्रविधिको रूपमा विकास गर्दै जान्छ। यसरी यो टु वे ब्रिजको रूपमा काम हुने जो प्रक्रिया छ यो नै के हो? प्रसार हो है। दुईटा किनारामा छ नि, यो कार्य कसले गर्छ त? प्रसार कार्यकर्ताले गर्छ। किसानको मूलभूत समस्या, किसानको अझ किसानका मूलभूत समस्या भन्दा पनि यो प्रसारमा चाहिँ के हुन्छ भने जुन प्रविधि जान्छ नि हो त्यसैका प्रतिक्रियाहरू आउँछन् कि। त्यो प्रतिक्रिया भनेको उसले यो फिडब्याकको रूपमा लिन्छ कि, त्यसलाई समस्याको रूपमा लिँदा पनि तपाईँले पठाएको प्रविधि या तपाईँहरूले सिकाएको कुरा यस्तो थियो, यो काम गर्दै जाँदा व्यवहारिक प्रतिक्रिया भनेको छ नि त, गर्ने भनेको त प्रसार कार्यकर्ताले, विज्ञानले, यो अनुसन्धानले प्रविधि दियो, ख्याल गर्नु होला है, अनुसन्धानले नयाँ प्रविधि विकास गर्यो र किसानलाई दियो, प्रसार कार्यकर्ताले त्यसलाई पुर्याउने काम गर्यो, हल्काराको काम गर्यो, प्रसार कार्यकर्ताले समुदाय समक्ष पुर्यायो। अब त्यो प्रविधि अवलम्बन गर्ने या कार्यान्वयन गर्ने भनेको त कृषक समुदाय हो नि, हैन? अनि कृषक समुदायले त्यो कुराको आफूले व्यवहारमा कार्यान्वयन गर्दा त्यसका केही व्यवहारिक प्रतिक्रियाहरू आउँछन् क्या, त्यसले त्यस सन्दर्भमा के भन्छ त, त्यसको फिडब्याक के छ हो, ती सबै कुराहरू केही सुझावको रूपमा हुन सक्छन्, केही समस्याहरू हुन सक्छन्। हो, यी सबै कुरा किसानले दिने भएको भएर त्यसलाई समस्या भन्दा पनि व्यवहारिक प्रतिक्रिया नै भनियो है, उसका चाहिँ फिडब्याक एउटै शब्दमा भन्दा है, ती फिडब्याकहरूलाई के गर्छ भने फेरि अनुसन्धान समक्ष पुर्याउँछ। यो कार्य प्रसार कार्यकर्ताले गर्छ है। यो प्रक्रियालाई प्रसार भनियो कि, यो प्रक्रिया समग्र प्रसार प्रक्रिया भयो। यो कार्य कसले गर्छ भन्दा प्रसार कार्यकर्ताले गर्छ है। त्यसरी चाहिँ प्रसार सफल हुन्छ। यसलाई त्यो भएर टु वे ब्रिज भनियो कि, दोहोरो हुन्छ, एकोहोरो हुँदैन है। अनुसन्धानबाट मात्रै किसान समक्ष जाने हो भने त्यो प्रविधि सफल हुन गाह्रो हुन्छ। किनभने के देखियो त किसान कहाँ पुग्दा या कार्यान्वयन गर्दा त्यसलाई किसानले आफ्नो व्यवहारमा त्यो प्रविधि अवलम्बन गर्दा के के प्रतिक्रिया देखियो या किसानले कस्तो समस्या भोग्यो त, त्यो सन्दर्भमा उनीहरूलाई चाहिँ के हुन्छ, यो अनुसन्धानलाई थाहा हुँदैन। आफूले त प्रविधि त विकास गर्यो हैन, प्रविधि सिफारिस त गर्यो, तर त्यसले कस्तो नतिजा दियो भन्ने कुरा थाहा हुँदैन। तर यसलाई दोहोरो रूपमा हेरिराख्यो भने अनुसन्धानले चाहिँ के गर्न सक्छ, यो कार्य किन पनि हुन्छ भने अनुसन्धानले मैले अघि भने जस्तै त्यो प्रविधिलाई अझ उपयोगी, अझ प्रभावकारी बनाउँदै त्यसलाई आवश्यक फेरि अनुसन्धानका केही अपुरा कुराहरू रहेछन्, केही सुधार्नुपर्ने कुरा रहेछन्, केही कमी कमजोरी हटाउनु पर्ने रहेछन् भने त्यसलाई हटाएर अझ स्तरीय या अझ प्रभावकारी त्यो प्रविधिको विकास हुन सक्छ र त्यो प्रसार हुन सक्छ। बुझ्नुभयो त? यो प्रसारमा टु वे ब्रिजको कन्सेप्ट यो है। ल, अब यसका विभिन्न भूमिकाहरू छन्, यसका विभिन्न तत्त्वहरू छन्, उद्देश्यहरू छन् है। यिनीहरूलाई तपाईँ हामीले बुँदागत रूपमा सम्झिँदा एकदमै राम्रो है, कहिलेकाहीँ किनभने रिटर्नमा आउन सक्छ। त्यसो भएर यो कुरा अलिक महत्त्वपूर्ण पनि छ। प्रसार आफैमा एकदमै महत्त्वपूर्ण च्याप्टर हो है। अब यसलाई हामीले यसो सरसर्ती हेर्दा कृषि प्रसारको भूमिका वा महत्त्व भन्न सक्छ कहिलेकाहीँ है। यसमा एकदमै असामान्य शब्दावलीको रूपमा हेऱ्यौँ भने हामीले यसका महत्त्वहरू धेरै हुन सक्छन् होइन, तर यसलाई अलि सारांशीकरण गरेर त्यसलाई चाहिँ हामीले मैले नोटमा पनि यहाँहरूलाई बनाइदिएको छु, जुन कुरालाई यहाँहरूले चार पाँचवटा पोइन्टहरू देख्न सक्नुहुन्छ है। यो नोटमा भएको कुरा ठ्याक्कै लेखाउने कि अरू विषयमा म छलफल गराउँ। जस्तो कृषि प्रसारको महत्त्व वा भूमिका भन्यो भने चारवटा बुँदाहरू देख्नुहुन्छ तपाईँहरूले है। अलि मितिमा अहिले जान्छु म, त्यहाँ त छलफलै गराउनु पर्ने छ, कहिले दशकमा सोध्छ, कहिले केमा सोध्छ होइन। जस्तो कृषि प्रसारको भूमिका वा महत्त्व भन्यो भने तपाईँहरूले चारवटा पोइन्टहरू देख्नुहुन्छ। जस्तो पहिलोमा उत्पादनमूलक विषयवस्तु वा कार्य गर्न, सघाउ पुर्याउन तथा विस्तार गर्नमा जोड भन्छ है। यसमा चाहिँ प्रसारले चाहिँ उत्पादनमूलक विषयवस्तु गराउँछ भन्छ क्या। जस्तो मैले यसमा अलिकति तपाईँहरूलाई यी पोइन्टहरूको किन यति सर्ट के अरे सारांशीकरणमा दिइयो भन्दा यसका अर्थहरू छन् कि तपाईँहरूले अलिकति लङ क्वेसनमा आयो भने यसलाई पनि डिस्क्राइब गर्नु सक्छ है। भूमिका वा महत्त्व भन्यो भने कृषि प्रसारको भूमिका वा महत्त्व भन्यो भने कृषि प्रसारको हेडिङ लेख्नुहोस्, प्रसारको भूमिका वा महत्त्व भन्यो भने हेर्नुहोस् है, भूमिका वा महत्त्व भन्यो भने प्रसार आफैमा धेरै बृहत् ठुलो शिक्षा पनि हो कि एउटा है। अब यो महत्त्व वा भूमिका भन्यो भने एउटा पोइन्ट छ उत्पादनमूलक विषयवस्तु वा कार्य गर्न, उत्पादनमूलक विषयवस्तु वा सँगसँगै लेख्नु भने एकदमै छिटो हुन्छ, वा कार्य गर्न, उत्पादनमूलक विषयवस्तु वा कार्य गर्न सघाउ पुर्याउन तथा विस्तार गर्न जोड हुन्छ। सघाउ भनेको सहयोग पुर्याउनु कि सघाउ पुर्याउन तथा विस्तार गर्न। हेर्नुहोस् त, यसलाई चार पाँचवटा तिन चारवटा पोइन्ट पनि बनाउन सकिन्थ्यो है। कुनै पनि नयाँ नयाँ कुराहरूलाई उत्पादनमूलक कार्यमा जोड गर्छ या उत्पादनमूलक विषयवस्तुमा यसले विस्तार गर्छ भन्न सकिन्थ्यो होइन। यो उत्पादनमूलक भनेको के हो भने जस्तो मैले अघि दुईवटा के अरे बाख्राको प्रजातिको कुरा गरेँ नि तपाईँहरूलाई। जस्तो यो बाख्रामा बोयर भन्ने निकै नै रुचाइयो, किन? त्यो उत्पादनमूलक थियो नि अन्य प्रजातिभन्दा होइन। किनभने पर डे यसको यो वेट गेन चाहिँ यसको शारीरिक वृद्धि दर यसले चाहिँ उच्च लिन्थ्यो अन्य प्रजातिभन्दा होइन। त्यसो भएर यसलाई रुचाइयो। अनि अर्को यसका विशेषताहरू धेरै मध्ये एउटा अर्को 2 वर्षमा 3 पटक ब्याउने र जुम्ल्या पाठापाठी जन्माउने गुण यो बाख्रामा अत्यन्त राम्रो प्रजनन विशेषता मानिन्छ, मैले यहाँहरूलाई भनेको थिएँ होइन। जस्तो 3टा 4वटा पाठापाठी जन्माउँछ भनेपछि त्यसलाई हामी उचित मान्दैनौँ कि सङ्ख्या मात्रै हेरिँदैन नि त, बाख्राले कति यो पाठापाठी उत्पादन गरेर हुर्काउन सक्ने हो भन्ने कुरालाई पनि एकदमै महत्त्वपूर्ण मानिन्छ होइन। त्यसो भएर यस्ता विविध गुणहरूले गर्दा निकै नै रुचाइयो, जसलाई उत्पादनमूलक थियो अन्य प्रजातिभन्दा है। त्यस्ता विषयवस्तु वा कार्य गर्न भन्छ, त्यस्तोमा सहयोग पनि पुर्याउँछ होइन। प्रसारले जस्तो सहयोग पुर्याउँछ, सघाउ पुर्याउन भनेको मतलब बोयर मात्रै ल्याएर टुक्रुक्क त दिएन नि, बोयरसँगै प्रजाति विकास गरेर ल्यायो, यो सँगै अन्य प्रविधिहरू पनि दियो नि। यसलाई हावापानी यस्तो मेन्टेन गर, आहार विहार यस्तो गर, खोरको व्यवस्थापन यसरी गर होइन, प्रजनन व्यवस्थापन यसरी गर होइन। यति गऱ्यो भने बल्ल यसले उत्पादनमूलक कार्यमा जोड दिन्छ या सघाउ पुर्याउँछ भनेर भन्यो भने यसले समग्र विषय जति कृषि प्रसारबाट हामी कुनै पनि नयाँ प्रविधिहरू, विकास भएका प्रविधिहरू किसान समक्ष पुर्याउँछ, ती कुराहरूलाई उत्पादनमूलक बनाउँछ होइन। ती विषयवस्तुहरूलाई उत्पादन बढाउन होइन, त्यसको विस्तार गर्न र त्यो प्रविधिलाई किसान समक्ष प्रभावकारी रूपले कार्यान्वयन गर्न यसले चाहिँ महत्त्वपूर्ण तरिकाले सहयोग गर्छ, त्यस्तोमा काम गर्छ र प्रविधि विस्तार हुन्छ। यसलाई हामीले उत्पादनमूलक विषयवस्तु वा कार्य गर्न सघाउ पुर्याउन तथा विस्तार गर्नमा जोड भन्यौँ। यो केले गर्ने भयो त? प्रसारले गर्ने भयो। त्यसो भएर प्रसारको भूमिका वा महत्त्व यो भयो। एउटा प्रसारले परिवर्तन गर्ने इकाइको रूपमा भूमिका खेल्दछ। प्रसारले परिवर्तन गर्ने इकाइको रूपमा कसरी भन्ने हेर्नुहोस् त। प्रसारले परिवर्तन गर्ने इकाइको रूपमा भूमिका खेल्दछ। यो त एकदमै सरल हैन। अब हेर्नुहोस् त कसरी भूमिका खेल्ला भन्ने कुरा थाहा भयो। हामी यथास्थितिमा किसान बस्दैन कि प्रसारबाट किसानमा परिवर्तन आउँछ हैन। जस्तो किसानले बाख्रा त पाल्थे नि पहिले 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 परम्परागत रूपमा पाले, त्यसमा आधुनिक खोर भनेको के हो थाहा थिएन, आहार विहार के हो थाहा थिएन, अनि उन्नत उत्पादनशील घाँस या आहाराहरूको कुराहरू थाहा थिएन हैन। यो सबै कुरा कसले दियो? प्रसारले दियो नि हैन। अहिले त किसान कतिसम्म भइसक्यो भने आफूसँग भएका विभिन्न यो डिजिटल मिडियाहरूको प्रयोग गरेर प्रविधि ग्रहण गरिरहेछन्। त्यो एउटा प्रसार कार्य हो नि त हैन। कसैले नयाँ नयाँ प्रविधिहरू भनिरहेको हुन्छ यो डिजिटल मिडियाको माध्यमबाट हैन, अहिलेको प्रविधि प्रयोग गरेर भने त्यसलाई किसानले आफै स्वयं घरमै बसी बसी पनि हेर्न सकिरहेछ, त्यसबाट ज्ञान प्राप्त गरिरहेछ। प्रसार त भएको छ नि हैन। हो, यसरी चाहिँ प्रसारले के गर्छ, यस्तो युनिट हो यो एउटा, यसले समग्र परिवर्तनै गरिदिन्छ कि है। त्यसो भएर यो परिवर्तन गर्ने इकाइ पनि हो आफैमा हैन। उनीहरूको व्यवहारमा परिवर्तन गर्छ, उनको ज्ञानमा परिवर्तन गर्छ, किसानको सिपमा परिवर्तन गरिदिन्छ र यसले उत्पादन बढाउने, उत्पादकत्व बढाउने र त्यो कार्यलाई प्रभावकारी रूपले अगाडि बढाउँछ। त्यसो भएर यो युनिट एउटा आफैमा परिवर्तन गर्ने एउटा युनिट हो है। बुझ्नु भएको छ नि हैन। अब सञ्चारका विभिन्न माध्यमहरूद्वारा भन्छ, विभिन्न माध्यमहरूद्वारा हेर्नुहोस् है, सञ्चारका विभिन्न माध्यमहरू त प्रयोग गर्नै पर्यो हैन। सञ्चारका विभिन्न माध्यमहरूद्वारा सही रूपमा कृषकको मन जित्ने प्रयास गर्न, कृषकको मन जित्ने प्रयास गर्न कसलाई लगाउँछ? प्रसार कार्यकर्तालाई यसले के गर्छ? अभिप्रेरित गराउने, मन जित्ने प्रयास गर्न, प्रसार कार्यकर्तालाई अभिप्रेरित गर्ने। अब हेर्नुहोस् है यो कसरी हो।
प्रसार कार्यकर्तालाई अभिप्रेरित गर्ने। हेर्नुहोस् है, यो एकदमै महत्त्वपूर्ण यसमा चाहिँ अर्थ लुकेको छ। संसारका विभिन्न माध्यमहरू प्रयोग गर्छौँ, संसारका प्रभावकारी माध्यमहरूको प्रयोग पनि भन्न सक्नुहुन्छ। विभिन्न माध्यमहरू अप्सनल हुन्छन्, किनभने सबै बेला एउटै माध्यमले काम गर्दैन, किनभने समय, परिस्थिति, कृषकहरूको अवस्था, स्तर, त्यहाँ उपलब्ध हुने स्रोत साधन सबैलाई चाहिँ ध्यान दिएर के गरिन्छ, कुनै पनि एउटा सञ्चार माध्यमको प्रयोग गरिन्छ, होइन। पढ्न जान्ने हुन् भने कुनै लेखाएर होला, कुनै लेखेको डकुमेन्टहरू पठाएर होला, होइन। पढ्न नजान्नेहरू हुनु भने तपाईँ हामी गएर आवश्यक ग्रुपमा छलफल गरेर उनीहरूकै बिचमा एउटा तपाईँ हामी गएर त्यो प्रविधिको बारेमा भनिदिएर देखाएर, होइन, कुनै नयाँ ठाउँमा लगेर घुमाएर देखाउने कुराहरू होला। विभिन्न यस्ता उदाहरणहरू मैले दिएँ। कसैलाई टेलिफोनबाटै भनेर पनि कभर गर्न सक्छ होला, होइन। यो विभिन्न माध्यमहरू जस्तो अहिले हामी अनलाइन क्लासमा यो डिजिटल मिडिया प्रयोग गरेर तपाईँ हामी अन्तर्क्रिया गरिरहेछौँ, होइन। यस्ता प्लेटफर्महरू जो भर्चुअल प्लेटफर्महरू प्रयोग गरेर पनि हुनसक्छ, होइन। विभिन्न माध्यमहरू भने मैले प्रसारका विभिन्न माध्यमहरू जेसुकै होस् है, माध्यमहरू प्रयोग गर्ने सही रूपमा भनेको किसानहरू फेरि यहाँ मैले पढाउने तपाईँहरू त्यहाँ सुत्ने गरे जस्तो होइन, होइन, त्यस्तो भने कि किसानहरूलाई सही रूपले भनेको किसानहरूको पनि त्यसमा इन्ट्रेस्ट हुनु पर्यो। यो ठिक छ, यो प्रविधिबाट हामी अगाडि बढ्न सक्छौँ, हामीले यसबाट केही सिक्न सक्छौँ भनेर उनीहरूलाई पनि सही रूपमा उनीहरूको मन जित्ने प्रयास गर्नलाई प्रसार कार्यकर्तालाई अभिप्रेरित गर्ने। यसले प्रसार कार्यकर्ता र किसानसम्म सबैलाई अभिप्रेरित गरिदिन्छ कि। जस्तो अब मान्नुहोस् त, तपाईँ हामी प्रसार कार्यकर्ताको रूपमा काम गर्दैछौँ, अनुसन्धानबाट कुनै प्रविधि आयो, किसान समक्ष पुर्याउनु पर्ने छ, कुनै कार्यक्रम आयो, होइन, प्रसार नगरी नहुनेछ। अझै स्थानीय निकायलाई त यतिसम्म महत्त्वपूर्ण भूमिका छ कि प्रसारको सन्दर्भमा सबै प्रसार कार्यक्रमको व्यवस्थापन, सञ्चालन र नियन्त्रणसम्म गर्ने अधिकार स्थानीय सरकारलाई छ। सबै स्थानीय सरकारले गर्नुपर्छ। सबैतिरबाट आएका प्रविधिहरू, ज्ञान, सिप, नयाँ नयाँ कुरा, नयाँ नयाँ कार्यक्रमहरूका विषय अन्तिम कार्यान्वयन गर्ने, त्यसको नियन्त्रण गर्ने, प्रभावकारी रूपले लागू गर्ने निकाय भनेकै स्थानीय तह हो, होइन। त्यहाँ बसेर हामी प्रसार गरिरहँदा प्रसार कार्यकर्ता पनि अभिप्रेरित हुनु पर्यो नि। जस्तो त्यो भनेको कस्तो भने काम गर्नलाई उसले जाँगर गर्नु पर्यो क्या। जस्तो बोयरको बारेमा ल बाख्रा पालन तालिम राख्ने भन्यो, त्यो बाख्रा पालन तालिममा गएर किसानका अगाडि यो बोयर त खतम छ, यो यस्तो हो उस्तो हो, यो राम्रो होइन, होइन, यसको मासु पनि राम्रो हुँदैन, यो बेकार विदेशबाट आयो, प्रचार प्रसार गरे भनेर तपाईँ हामी कसैले प्रसार कार्यकर्ताले किसानको अगाडि त्यस्ता कुरा जो त्यसको विषयमा नकारात्मक अवधारणा हुन सक्ने गरी प्रचार गऱ्यौँ भने त्यसको नतिजा के हुन्छ? किसानले त प्रविधिले सिकायो, प्राविधिकले सिकाएको कुरामा विश्वास गर्छ। माथिबाट के आयो, अनुसन्धानले के दियो उसले चिन्दैन, प्रसार कार्यकर्तालाई चिन्छ। त्यसो भएर जेसुकै होस् गाउँमा गएर उपचार गर्नलाई त डाक्टर भन्छ नि त किसानले, विश्वास छ नि त किसानका। किन? किसानको सेवामा ऊ रात दिन खटिरहेछ, किसानसँग एकदमै नजिकबाट काम गरिरहेछ, विश्वास छ नि किसानहरूलाई, समुदायलाई ऊप्रति विश्वास छ नि। त्यसरी उसले विश्वास भएको व्यक्तिलाई चाहिँ उसले के गर्छ, भनेका कुराहरू सुन्दछ, उसले भनेका कुराहरूमा आफू के हुने गर्दछ, प्रेरित हुने गर्छ। उसको व्यवहारप्रति, उसले सिकाएका ज्ञान सिप र प्रविधिप्रति ऊ अग्रसर हुने गर्छ, त्यस्ता प्रविधिहरूलाई एक्सेप्ट गर्छ, स्वीकार्छ, होइन। त्यसो भएर यो प्रसार कार्यकर्ता नै मैले भन्न खोजेको कुरा के हो भने यो मोटिभेसन भन्ने हुन्छ क्या। जस्तो मोटिभेसनमा उत्प्रेरणा भनेको सकारात्मक नकारात्मक दुई खालको उत्प्रेरणा हुन्छ भन्छ। अहिले नेगेटिभ यो मोटिभेसनलाई अलिकति राम्रो मानिँदैन, होइन। कसैलाई प्रेसर गरेर, कसैलाई सजाय दिएर, कसैलाई अलिकति डर देखाएर, त्रास देखाएर त्यसलाई चाहिँ कुनै पनि काममा उत्प्रेरित गर्छु अर्थात् अभिप्रेरित गर्छु भन्ने त अहिले त अलि नेगेटिभतिर जान्छ, त्यसलाई राम्रो मानिँदैन। पोजिटिभ भनेको के हो भने जसरी हुन्छ त्यसलाई अभिप्रेरित गर्ने, केही प्रोत्साहन दिएर होला, होइन। प्रसार कार्यकर्ता एकदमै दुर्गम ठाउँमा गएर केही दिन तालिम चलाएर आउनु छ, सुविधा केही पनि छैन भने किन जान्छ त्यो, होइन। त्यसो भएर कार्यकर्ता अभिप्रेरित हुनु पर्यो के। प्रविधि त आयो, ध्यान दिनु होला है, प्रविधि त आयो, किसान समक्ष पुर्याउन बाँकी छ, बिचमा प्रसार कार्यकर्ता छ। प्रसार कार्यकर्ता नै त्यो प्रविधिप्रति नेगेटिभ भइदियो, त्यो प्रविधि यस्तो पनि कसले सिकाउँछ किसानलाई भनिदियो भने त प्रसार त त्योभन्दा अगाडि बढ्दैन नि। हेर्नु त हात कसको रहेछ जिम्मेवारी, प्रसार कार्यकर्ता र किसानहरू जसले सिक्छन् उनीहरूको यति महत्त्वपूर्ण भूमिका छ कि अन्तिममा गएर उसले गलत मात्रै माध्यम प्रयोग गरिदियो भने सकियो क्या। प्रसार कार्यकर्ताले संसारका विभिन्न माध्यमहरू छनौट गर्दा गलत माध्यम प्रयोग गरिदियो भने पनि सकियो। किसान केही पनि लेख्न नजान्ने, पढ्न नजान्ने, केही पनि नबुझ्ने सामान्य औसत किसानहरू छन्, उनीहरूलाई त त्यो प्रविधिको बारेमा भ्रमण गराएर, भिजिट गराएर, देखाएर, त्यसको नतिजा तुलनात्मक स्थिति के छ त्यो देखाएर होइन, विभिन्न तरिका प्रदर्शनीहरू छन्, नतिजा प्रदर्शनीहरू छन्, त्यस्तोमा संलग्न गराएर त्यसलाई त त्यो प्रविधि ग्रहण गर्न सक्ने या आफूले आफ्नो व्यवहारमा लागू गर्न सक्ने बनाउने पनि प्रसार कार्यकर्ताको कार्य हो नि त होइन। त्यो नगरिकन जेसुकै होस् पर्चा पम्पलेट बनाइदिन्छु, यसको बारेमा प्रचार गरिदिन्छु भन्न सक्दियो भने कसले हेर्ने पर्चा पम्पलेट? हेर्न सक्नेले हेर्ला। जो किसान आफ्नो समस्या परेको किसान हो, जसलाई सिकाउनु पर्ने र सिक्नुपर्ने किसान हो, त्यसले त पाएन भने यो पोइन्टले यति महत्त्वका साथ किसान र प्रसार कार्यकर्तालाई हेर्छ। त्यसो भएर यो महत्त्वपूर्ण भूमिका हो प्रसारको है। चौथोमा उन्नत प्रविधि कृषक समक्ष पुर्याई पृष्ठपोषण लिन भूमिका खेल्ने, यो त अघिको परिभाषामा पनि आइसकेको छ। उन्नत प्रविधि कृषक समक्ष पुर्याई, उन्नत प्रविधि कृषक समक्ष पुर्याउँछ होइन, त्यसपछि पृष्ठपोषण लिन पनि भूमिका खेल्छ। कसले? प्रसार, सिङ्गो प्रसारमा अघि टु वे भनेको थिएँ नि मैले, पृष्ठपोषण लिन भूमिका खेल्ने, यो भनेको त अघि परिभाषामा पनि आइसकेको थियो होइन। चारवटा महत्त्वपूर्ण यसका चाहिँ के छन् भूमिका वा महत्त्व। ल अब यसका तत्त्वहरूलाई हेरौँ। तत्त्वहरू एकदमै छोटो रूपमा यसका तत्त्वहरूलाई हेर्छौँ हामी। कृषि प्रसारका तत्त्वहरू, कृषि प्रसारका तत्त्वहरूलाई हेरौँ। मुख्यतया चारवटा तत्त्वहरू हामी हेर्छौँ। चारवटा तत्त्वहरूलाई एकदम महत्त्वका साथ हामी हेर्छौँ। यी चारवटा तत्त्वहरूमा एउटा ज्ञान र सिप पर्छ, नलेज एन्ड स्किल भन्छौँ। ज्ञान र सिप, नलेज एन्ड स्किल। यो त पटक पटक परिभाषादेखि लिएर यसको भूमिका या महत्त्व के हुन्छ भन्नेसम्म आइसकेको छ। ज्ञान र सिप यसको महत्त्वपूर्ण एउटा तत्त्व हो। यसले चाहिँ कुनै पनि विषयको ज्ञान र सिपको विषयमा सिकाउने, यसको अवधारणाको विकास गर्ने होइन, यसलाई चाहिँ किसान समक्ष त्यसको बारेमा के हो, त्यो कसरी गर्ने भन्ने होइन, त्यो बारेमा के हो भनेर हामी जानकारी दिन्छौँ, त्यो ज्ञान सिकाउँछौँ, त्यसलाई कसरी गर्ने भन्ने सिपहरू सिकाउँछौँ। यो महत्त्वपूर्ण एउटा कृषि प्रसारको तत्त्व अन्तर्गत पर्छ। प्राविधिक सल्लाह र सूचना भन्छ, technical advice and information. Technical advice प्राविधिक सल्लाह के है, यसले चाहिँ के गर्छ भने Advice and information, advice and information, technical advice and information, यसलाई नेपालीमा प्राविधिक सल्लाह र सूचना भन्छौँ हामी। यो पनि हुन्छ नि तत्त्वमा, हैन? यसले के गर्छ? प्राविधिक सल्लाहहरू, आवश्यक पर्ने प्राविधिक सल्लाहहरू समुदायलाई दिन्छ, हैन? प्रसार कार्यकर्ता आफैमा एउटा प्रविधि बोकेको एउटा प्राविधिक पनि हो, हैन? उसले चाहिँ प्रसारको माध्यमबाट ती प्राविधिक सल्लाहहरू दिन्छ, सुझावहरू दिन्छ, हैन? र त्यस्ता सूचनाहरू अर्थात् इन्फर्मेसनहरू केही आयो भने त्यस्ता नयाँ नयाँ सूचनाहरू, सल्लाहहरू, सुझावहरू, हैन, यस्तो कार्यहरू दिने काम गर्छ, जसलाई चाहिँ टेक्निकल एडभाइस एन्ड इन्फर्मेसन भन्छ। फार्मर्स अर्गनाइजेसन भन्छ। यो भनेको कसरी काम गर्ने, कहाँ गर्ने भन्ने कुरालाई यसले क्लियर गर्छ। फार्मर्स अर्गनाइजेसन, फार्मर्स अर्गनाइजेसन यो भनेको कृषकहरूको सङ्गठन नेपालीमा भन्दा है, कसरी कृषकहरूको सङ्गठन, यो एउटा महत्त्वपूर्ण तत्त्व मानिन्छ नि अहिले। हामीले जस्तो हाल प्रसारको कुन कार्य प्रभावकारी मानिन्छ भन्दा समूहगत भन्छौँ नि, त्यो समूह भनेको आफैमा कृषकको एउटा सङ्गठन हो नि है। सो भएर हामी के गर्छ भने यो प्रसार कार्यकर्ता या प्रसार प्रक्रिया, सिङ्गो प्रक्रियाले एउटा व्यक्तिलाई मात्रै होइन, समुदायका सबैलाई चाहिँ त्यो प्रसार, त्यो प्रविधि, त्यो सूचना, त्यो जानकारी दिने कार्य गर्दछ। जस्तो इन्डिभिजुअल मेथड अपनायो भने आखिर त्यसले व्यक्ति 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 भेटेर समुदायका सबै व्यक्तिलाई जानकारी दिने हो नि त। अन्तिममा त कहाँ गयो त त्यो भने किसानहरूको फार्मर्स अर्गनाइजेसन र किसानकै सङ्गठनमा गयो नि। किसानहरू धेरैजनाले इन्डिभिजुअल विधिबाट होस् या समूहगतबाट होस् या आमबाट होस्, सबैले भन्दा किसानको बिचमा जो प्रविधिहरू लग्ने, प्रविधिहरू प्रसार गर्ने, त्यसको जानकारी, सूचनाहरू, ज्ञान सिपका कुराहरू दिने कुरा जो छ त्यो आम कृषकहरूको लागि हुन्छ, एउटा व्यक्तिको लागि हुँदैन। त्यसो भएर यो जोडिन्छ कहाँ भने किसानहरूको एउटा ग्रुपमा जोडिन्छ, एउटा अर्गनाइजेसनमा जोडिन्छ, होइन? त्यो व्यक्तिगत सञ्चार विधि या प्रसार पद्धतिबाट सिकेको कुरा पनि त्यो समुदायकै कृषक हो, कुनै समूहमा होला, कुनै समितिमा होला, होइन, कुनै सहकारीमा आबद्ध होला। यसरी चाहिँ किसान अन्तिममा गएर साङ्गठनिक रूपमा आउँछ। त्यो किसानहरूको, धेरै किसानहरूको बिचमा त्यो प्रविधिहरू जान्छ, जसलाई हामी किसान फार्मर्स अर्गनाइजेसन वा कृषकहरूको सङ्गठन भनिन्छ। उत्प्रेरणा तथा आत्मविश्वास भन्छ, motivation and self confidence. Motivation उत्प्रेरणा भन्छौँ, and self confidence. Confidence, CONFIDENC, CONFIDENC, उत्प्रेरणा र आत्मविश्वास, होइन? उत्प्रेरणा तथा आत्मविश्वास। अब प्रसारमा यस्तो कार्य हुन्छ, उत्प्रेरणा बिना यो सफलै हुँदैन भने नि मैले अघि। उत्प्रेरणा त्यो प्रसार कार्यकर्ता पनि हुनुपर्छ उत्प्रेरित, अनि त्यसले समुदायलाई पनि उत्प्रेरित गर्न सक्नुपर्छ।
उत्प्रेरणा एकदमै महत्त्वपूर्ण हुन्छ प्रसारमा, जो कुरा अघि पनि तपाईँ हामीले चर्चा गऱ्यौँ। र आत्मविश्वास, त्यसपछि के हुनुपर्छ भने सिकिसके पश्चात त्यो प्रविधि, ज्ञान, सिप वा नयाँ नयाँ कुराहरू जो अनुसन्धानबाट आएको छ त्यो कुरा थाहा भइसके पश्चात के हुनुपर्छ, अब चाहिँ म गर्न सक्छु भन्ने खालको आत्मविश्वासी हुनुपर्छ। सिक्यो सिक्यो खै आउँदैन कि मलाई त होइन भन्यो भने त्यो आत्मविश्वासै छैन भने गर्न केही पनि सकिँदैन। जस्तो तपाईँ हामी यत्रो तयारी गर्छौँ, पढ्छौँ, म सक्छु होइन, इक्जाममा म प्रतिस्पर्धा गर्न सक्छु, मैले लोकसेवाको यो परीक्षालाई पास गर्न सक्छु, म भोलि आफ्नो लक्ष्यमा पुग्न सक्छु भन्ने आत्मविश्वास भयो भने तपाईँको त्यो सोचाइ नै पोजिटिभ हुन जान्छ कि सकारात्मक सोचाइ हुन जान्छ। तपाईँहरूको उसमै शरीरमै पोजिटिभ थिङ्किङ आयो भने यसले चाहिँ सकारात्मक सोचले जहिले पनि के गर्छ भने सकारात्मक ऊर्जा प्रदान गर्छ कि यसले पोजिटिभ इनर्जी दिन्छ। पोजिटिभ इनर्जी हेल्थको लागि पनि त्यत्तिकै महत्त्वपूर्ण हो होइन, हरेक सफलताको लागि पनि त्यत्तिकै महत्त्वपूर्ण हो। त्यसो भएर हरेक तरिकाले हामी चाहिँ पोजिटिभ हुनुपर्छ, हरेक कुराहरूमा हामी आत्मविश्वासी हुनुपर्छ होइन, हरेक कुराहरूमा हामी उत्प्रेरित हुनुपर्छ भन्ने कुरा यो सिङ्गो सफलतासँग जोडिने विषय हो क्या। त्यसो भएर किसान पनि जब प्रेरित हुँदैन, प्रसार कार्यकर्ता जब उत्प्रेरित हुँदैन, अघि मैले भनेको थिएँ यसले चाह्यो भने प्रसार कार्यकर्ताले मात्रै त्यहीँनिर ब्रेक गरिदिन सक्छ। टु वे ब्रिज भनेको छ, वान वे भएन भने त वान वेले मात्रै त के गर्ला, केही पनि हुँदैन नि त होइन। यो सफल हुनलाई टु वे, जाने आउने जाने आउने यो सर्कल हुनुपर्छ क्या। जस्तो कुनै पनि लाइफ साइकल सर्कलमा घुमिरहेको हुन्छ, एक ठाउँको एउटा स्टेज ब्रेक गरिदिने बित्तिकै त्यसको लाइफ साइकल ड्यामेज भयो नि होइन। प्रसार पनि त्यही हो, सबै तरिकाले टु वे चाहिँ प्रभावकारी रूपले सञ्चालन भइरहनुपर्छ। यसमा मैले भनेको थिएँ किसान मात्रै होइन, प्रसार कार्यकर्ता समेत उत्प्रेरित र आत्मविश्वासी हुनुपर्छ। त्यसो भयो भने मात्रै यो प्रसार सफल रहन्छ। यसका त यति मैले भने जस्तो कुराहरू कन्सेप्टमा राख्नुभयो भने सक्नुहुन्छ। यो लङ क्वेसनमा आयो भने कृषि प्रसारका तत्त्वहरू लेखी चर्चा गर्नुहोस् भन्ने आयो भने अलिअलि मैले भनेका कुराहरूको बारेमा तपाईँहरूले थोरै थोरै लेखिदिने है, लेख्न सकिन्छ। अझै प्रयास गर्नु भने सक्नुहुन्छ, फेरि धेरै लामो भयो भने सकिन्न। माथिदेखि तलसम्म पहिले प्रसारलाई सर बुझ्नुभयो भने त्यहीँनिरबाट आफ्नो विचार या अवधारणाहरू या आफ्नो त्यो विषयको आफूले जानेका कुराहरू लेख्ने कुराहरू सकिन्छ है। कृषि प्रसारका उद्देश्यहरू भन्छ, धेरै उद्देश्यहरू छन् यसका। यसमा महत्त्वपूर्ण केही बुदागत रूपमा उद्देश्यहरू कृषि प्रसारका छन् है। कृषि प्रसारका उद्देश्यहरू हेरौँ त हामी। कृषकहरूलाई शिक्षित बनाउनु पहिलो कुरा भनेको त किसानलाई शिक्षित बनाउने हो नि त। कृषकहरूलाई शिक्षित बनाउनु यो बुदा लेखनमा यो एकदम महत्त्व मानिन्छ है। जस्तो के पोइन्टहरू लेख्दै हुनुहुन्छ भने अब सकिया छैन भन्ने लाग्यो भने हामी कमा दिएर अर्को सुरु गर्छौँ नि हामी है। यो बुदा लेखनमा कहिलेकाहीँ पूर्णविराम मैले पनि झुकेर दिइरहेको हुन्छु, तर तपाईँहरूले यस्ता कुराहरू सुधार्दै जानुहोला है। जस्तो तत्त्वहरू लेख्यौँ, महत्त्वहरू लेख्यौँ, यसका भूमिकाहरू लेख्यौँ, उद्देश्यहरू लेख्दैछौँ होइन, यसका पोइन्टहरू लेख्दै गयौँ भने पहिलो पोइन्ट लेखियो भने पछाडि कमा दिने अनि अर्को सुरु गर्ने, लास्ट अब सकियो भनेर तपाईँले इन्डिङ गर्दै हुनुहुन्छ भने बल्ल पूर्णविराम दिने। यो विधि चाहिँ राम्रो मानिन्छ नेपाली लेखनमा है, त्यो तपाईँहरूलाई थाहै छ है। कृषकहरूमा जागरण ल्याउनु, यस्ता त डिस्क्राइब गर्नु परेन होइन। कृषकहरूमा के गर्नु, जागरण ल्याउनु। कृषकहरूमा जागरण ल्याउनु, कृषकहरूलाई अलिक यसप्रति जाँगर लगाउनु के होइन, जागरण ल्याउनु पर्यो किसानहरू, यो ठिक हो भन्नु पर्यो नि एकै शब्दमा, हैन? जागरण ल्याउनु यो प्रसारले गर्छ फेरि, है, जागरणमा ल्याउँछ पनि। कृषकबाट सक्दो योगदान प्राप्त गर्नको लागि प्रेरणा र प्रोत्साहन दिनुहुन्छ। कृषकबाट सक्दो योगदान, कृषकहरूबाट सक्दो योगदान प्राप्त गर्नको लागि प्रेरणा र प्रोत्साहन दिनु। सक्दो योगदान प्राप्त गर्नका लागि अब के गर्छ? प्रेरणा र प्रोत्साहन दिन्छ प्रसारले, प्रोत्साहन दिने, है। यो त बुझिन्छ नि, हैन? कृषकहरूबाट सक्दो योगदान कति बेला प्राप्त हुन्छ? जब प्रविधि अनुसन्धानले मात्रै विकास गरेर भएन नि, हैन? त्यो अवलम्बन गर्ने समुदाय पनि हुनु, त्यो प्रविधि किसानले अवलम्बन गर्यो भने पो किसानको लागि विकास भएको प्रविधि बल्ल कृषक समुदायमा पुग्यो। अब किसानले आफ्नो व्यवहारमा त्यो प्रविधि कार्यान्वयन गर्यो भने किसानले उत्पादन बढाउला, उत्पादकत्व वृद्धि होला, किसानको जीवनस्तरमा परिवर्तन आउला, समग्र उत्पादन र उत्पादकत्वमा यसले के गर्ला, फाइदा गर्ला, हैन? त्यो कुरा हुन्छ नि त। त्यसको लागि त के हुनु पर्यो? प्रसारले यस्तो किसानबाट त्यस्तो योगदान जो किसानले नगरी त हुँदै हुँदैन, प्रसार मात्रै गर्दै के भयो, बोयर विकास गरेर मात्रै भएर किसानले घर घरमा बोयर नपालिदिएपछि के अर्थ त्यो बोयरको, हैन? त्यसो भएर यस्तो किसानहरूबाट त्यो कृषि प्रसारले जो दिएको प्रविधिबाट योगदान प्राप्त गर्ने हो भने किसानलाई प्रेरणा र प्रोत्साहन दिन्छ कि यसले यो गर्नुपर्छ भन्ने खालको। त्यो भएर यसलाई भन्छ कृषकबाट सक्दो योगदान प्राप्त गर्न। के योगदान प्राप्त गर्ने त भने जुन प्रविधि प्रसार गर्छौँ त्यसबाट पाइने सकारात्मक नतिजा, हैन? त्यसको लागि कृषकहरूकै योजना र कार्यक्रमहरू बनाउनु एकदमै महत्त्वपूर्ण छ। कृषकहरूकै योजना र कार्यक्रम बनाउनु। हेर्नुहोस् त, हामी प्रसारको कुनै कार्यक्रम राख्दैछौँ, कुनै समुदायले बङ्गुर पाल्छ, कुनै समुदायले पाल्दैन। समुदाय बङ्गुर नपाल्ने समुदायमा हामी बङ्गुरको प्रसारको कार्यक्रम राखेर भयो त भएन नि। हो, त्यो भएर भनेको के हो, कृषकहरूकै योजना र कार्यक्रम बनाइन्छ क्या, त्यसपछि त्यो प्रविधि मात्रै प्रसार गर्छ। जहाँ बङ्गुर भनेपछि पाल्दै नपाल्ने समुदायमा गएर हामीले बङ्गुरका कुरा गर्न थाल्यौँ भने फाइदा हुँदैन नि, त्यो कहिलेकाहीँ नतिजा नकारात्मक आइदिन सक्छ, है। अनि उनीहरूकै योजना भनेको त्यो समुदायको लागि ठिक छ, बङ्गुर पाल्दैन भने पशुपालनको कुन पेसासँग जोडिएको छ त? दुध उत्पादनसँग जोडिएको होला, मासु उत्पादनको पनि बाख्रासँग जोडिएको होला। हो, त्यो भएर उनीहरूकै के हुनुपर्छ, योजना र कार्यक्रम हुनुपर्छ, त्यो अनुरूपको प्रसार गर्नुपर्छ भने। त्यसो भएर हामीले अब प्रसारको कार्यक्रम सञ्चालन गर्नु त धेरै पछाडिको कुरो रहेछ। प्रसारको योजना बनाउने बेलै हामीले उनीहरूकै योजना र कार्यक्रम अनुरूपको तयारी गर्नु पर्दो रहेछ भन्ने यसले सम्झायो। यो उद्देश्य मुख्य राख्नुपर्छ कि कृषकहरूमा दृढ निर्णय गर्न सक्ने क्षमताको विकास गर्नु, कृषकहरूमा दृढ निर्णय गर्न सक्ने क्षमताको विकास गर्नु, दृढ निर्णय, एकदम परिपक्व निर्णय, हैन, बोल्ड डिसिजन भन्छ नि, हैन, यस्तो बोल्ड डिसिजन गर्न सक्ने। अब कृषकहरूमा, कृषक समुदायमा चिरस्थायी परिवर्तन भन्छ, दिगो परिवर्तन ल्याउनु।
दिगो परिवर्तन ल्याउने, चिरस्थायी भन्छ, जसलाई दिगो परिवर्तन भन्छौँ अर्को भाषामा। स्थानीय नेतृत्वको विकास पनि गर्छ नि। तपाईँ हामी प्रसार समुदायमा लैजाँदा लैजाँदा बोल्न नसक्ने मान्छेहरू, किसानहरू समूहमा भेला हुन्छन्, आफ्नो कुराहरू राख्न सक्छन्, बोल्न सिक्दछन्, अर्को दिनबाट उठेर परिचय दिन सिक्दछन्, अर्को दिनबाट उठेर आफ्ना समस्याहरू भन्न सक्दछन्, हैन? अनि समूहको नेतृत्व गर्न सक्छन्। समूहको नेतृत्व गर्दा गर्दा आफ्नो समुदायको नेतृत्व गर्छन्। समुदायको नेतृत्व गर्दा गर्दा उनीहरूमा के हुन्छ? नेतृत्वको विकास हुन्छ, है। यसरी यो प्रसार कार्यबाट पनि यस्तो परिवर्तनहरू किसानहरूमा हुन्छ। कृषक र प्रसार कार्यकर्ताबीच अर्को पोइन्टमा कृषक र प्रसार कार्यकर्ताबीच यसले कस्तो कार्य गर्दछ त भने आपसी विश्वास र सद्भाव कायम राख्छ। एकदम सुमधुर सम्बन्ध हुन्छ, हैन? कति माया गर्छन् किसानहरूले पनि त्यो प्रसार कार्यकर्तालाई। प्रसार कार्यकर्ता पनि त्यो समुदायमा कति बेला जाउँ जाउँ लाग्ने, हैन? कति सम्मान पाइन्छ, कति राम्रो किसानहरू हुनुहुन्छ त्यहाँ, हैन? कति राम्रो व्यवहार गर्नुहुन्छ, हैन भन्ने हुन्छ भने यस्तो आपसी विश्वास र सद्भाव यो हुनु पनि पर्छ। फेरि प्रसार कार्यकर्ता र समुदायका कृषकको बिचमा यो आपसी विश्वास र सद्भाव भएन भने प्रसार कार्य नै प्रभावकारी हुन्छ, है। तपाईँ हामीलाई हेर्ने दृष्टिकोण, प्रसार कार्यकर्तालाई समुदायले हेर्ने दृष्टिकोण नेगेटिभ भइदियो भने त्यो प्रसार राम्रो हुँदैन, किनभने उसले गलतै बुझिरहेको हुन्छ, सिकाएको कुरा यो फटा मान्छे हो, यसले सिकाएको कुरा पनि कहीँ राम्रो हुन्छ भन्छौँ नि, हैन? जतिसुकै राम्रो भनोस् उसले, जतिसुकै गरोस्, तर उसको आपसी विश्वास र सद्भाव छैन भने त्यसले राम्रो नतिजा दिँदैन, हैन? अहिले हाम्रो देशमा देखिएको जस्तो परिस्थिति, कसैलाई कसैले विश्वास मानिरहेको छैन, एउटादेखि अर्को डराइरहेछ, अर्काले अर्काको विरोध गरिरहेछ, जतिसुकै राम्रो भने पनि कसै न कसैको विरोधमा छ, कसै न कसैलाई कसैले गाली गर्नु परिरहेछ, हैन? एक आपसमा सद्भाव र विश्वास छैन नि। यसले गर्दा हेर्नु त देशको अवस्था, हैन, दिन प्रतिदिन यस्तै हुँदै गयो भने हामी समग्र अहिले राज्यले भोगिरहेछ यस्तो अवस्था। यो त सानो सानो समुदायबाट, बस्ती बस्तीबाट, गाउँ गाउँ, टोल टोलबाट उठेको समस्या हो नि, हैन? त्यसो भएर यस्तो समस्या लम्बिँदै जानु भनेको कसैको लागि फाइदा हुँदैन। हामी सानो प्रसार गर्ने युनिटको रूपमा, एउटा प्रसार गर्न जाँदा एउटा समुदायको रूपमा मात्रै हामी उदाहरण दिउँ त अहिले देशमा भएको अवस्था यही हो, हैन? कसैले कसैको विश्वास मान्दैन, कसैप्रति सद्भाव छैन, हैन? त्यसो भएर यो व्यवहारहरू श्रृङ्खल भएको छ, अराजक व्यवहारहरू भएको छन्, हैन? त्यसले नतिजा राम्रो दिँदैन, जो कुरा तपाईँ हामीले नजिकबाट एकदमै भोगिरहेको कुरा छ, हैन? यो सद्भाव कायम राख्छ। प्रसारले चाहिँ यो उद्देश्य पनि लिन्छ क्या। प्रसारले के कुरा छ, प्रविधि प्रसार गर्नु मात्रै ठुलो कुरा होइन। प्रविधि प्रसार गर्न जाने जो प्रसार कार्यकर्ता र जुन समुदायमा लक्षित गरी प्रविधि लगिने हो, त्यो समुदायको बिचमा सबभन्दा पहिले एकअर्काको आपसी विश्वास र सद्भाव हुनुपर्छ। तब मात्रै त्यो प्रविधि प्रसार कार्यकर्ताले प्रभावकारी रूपले प्रसार गर्न सक्छ र कृषकहरू पनि अभिप्रेरित भएर त्यो प्रसारप्रति ग्रहण गर्न सक्छन् र प्रसार सफल हुन्छ भन्ने उद्देश्य केले राख्छ भने प्रसारले राख्छ। एकदमै महत्त्वपूर्ण छ। ग्रामीण सङ्गठन र एकताको विकास गर्ने यो उद्देश्यहरू सोध्न सक्छ है, अघि माथिका तत्त्वहरूभन्दा उद्देश्यहरू महत्त्वपूर्ण छ एकदमै। ग्रामीण सङ्गठन र एकताको विकास गर्ने।
यसमा पनि धेरै भन्नु परेन मैले, होइन। ग्रामीण सङ्गठन उसले चाहिँ जहिले पनि एउटा सङ्गठित रूपले प्रसारलाई अगाडि बढाउँछ, एउटा एउटा व्यक्तिलाई लगेर सिकाउने, काने खुसी गर्ने, फर्केर आउने गर्दैन। यो व्यक्तिगत प्रसार हो भने पनि सबै व्यक्ति व्यक्तिलाई ल्याएर एउटा सङ्गठनमा जोड्छ, सबै व्यक्तिहरूलाई एकै खालको प्रसार गर्छ भनेपछि जहाँ सङ्गठन जोडिन्छ होइन, र एकता हुन्छ होइन, एकताको विकास हुन्छ। भनेको कतिसम्म एकता हुन्छ भने हामीले प्रसार कार्य गरेर कुनै पनि प्रसार हामीले प्रसार गर्न सक्यौँ भने, जस्तो मानव उन्नत प्रविधिको कुनै प्रजातिको पशु आयो, हामीले त्यसलाई ब्रिड दिन थाल्यौँ है, ब्रिड दिन थाल्यौँ भने एकैपटक त सबै समुदायभरि पुग्दैन नि, तर समुदायले कति साझा अपनत्व लिएर, साझा स्वामित्व लिएर ग्रहण गर्छन्। जस्तो कुनै प्राकृतिक गर्भाधानको लागि एउटा साँडे दियो भने समुदायका व्यक्तिहरू कस्तो एकतामा बसेर सबैले आलो पालो त्यो प्रजननको लागि दिएको पशुलाई स्याहार सुसार गरेर जसलाई आवश्यक पर्छ समुदायको व्यक्ति उस कहाँ लगेर त्यसको सेवा लिने कार्य गर्दछ होइन। भने यस्तो एकताको विकास पनि हुन्छ कि होइन। यो त मलाई चाहिँदासम्म पनि मेरो अब त म पाल्दैन भन्छ र कसैले भन्दैन नि होइन। सेवा लिँदा मात्रै लिने, अन्य बेलामा आहार विहार नगर्ने गर्दैन नि। त्यस्तोसम्म एकताको विकास हुन सक्नुपर्छ, तब यो यसले उद्देश्य पनि यस्तो राख्छ र यो प्रसार चाहिँ सफल हुन्छ। यो पनि एकदमै महत्त्वपूर्ण उद्देश्य हो। यसका शैक्षिक उद्देश्य भन्छ। शैक्षिक उद्देश्यमा प्रसारका शैक्षिक उद्देश्य के हुन् भन्न सक्छ कहिलेकाहीँ। ज्ञान, सिप र अवधारणामा परिवर्तन गर्छ होइन। शैक्षिक उद्देश्यमा ज्ञानमा परिवर्तन, चेन्ज इन नलेज भन्छौँ हामी, चेन्ज इन नलेज, सिपमा परिवर्तन, change in skill, change in knowledge, change in skill र चेन्ज इन एटिट्युड, अवधारणामा परिवर्तन। ATTITUD, change in attitude, यो तिनवटा कुरा चाहिँ शैक्षिक परिवर्तनमा आउँछ यसको है। ल ठिक छ, यहाँसम्म बुझ्नुभयो? एकदमै ध्यान दिनु होला, उद्देश्यहरू एकदम सोध्न सक्ने मैले भनिदिइहालेँ। रिटर्नमा सबभन्दा बढी केएसए हो। यसरी पनि तपाईँले फर्मुला बनाएर पढ्न सक्नुहुन्छ है। यसलाई चाहिँ उद्देश्यहरू एकदमै महत्त्वपूर्ण पनि छन्। अन्य व्यवस्थाहरू मैले यसका केही तत्त्वहरूका कुराहरू गरेँ होइन। यसका विभिन्न उद्देश्यहरू थिए, ती उद्देश्यहरूका कुराहरू गरियो, त्यसका भूमिका वा महत्त्व के हो भन्ने कुरा पनि हामी बुँदागत रूपमा पढ्यौँ। यो बुँदागत रूपमा याद गर्ने र लेख्न सक्ने हुनुहोला, एक्जाममा सोध्न सक्छ है।
यसको यस्तो छ, प्रसारका दर्शन सिद्धान्तहरू धेरै दार्शनिकहरूले धेरै दिएका छन् है। प्रसार मैले अघि भनिहालेँ नि, बृहत छ कि यो प्रसार चाहिँ यति बृहत हो, हरेक क्षेत्रमा प्रसार छ कि, जस्तो प्रविधिको क्षेत्रमा प्रसार छ, विज्ञानको क्षेत्रमा प्रसार छ, कृषिको क्षेत्रमा प्रसार छ, स्वास्थ्यको क्षेत्रमा प्रसार छ, शिक्षाको क्षेत्रमा प्रसार छ। प्रसार नहुने कुनै क्षेत्र छैन, सबै क्षेत्रमा। हामी सीमित एउटा कृषि प्रसारलाई मात्रै बुझ्छौँ, पढ्छौँ है। र फेरि तपाईँहरूलाई के बुझ्नुहोस् भने प्रसार एउटा आफैमा एक्सटेन्सन भन्दा त तपाईँहरू एउटा सब्जेक्टै पढेर आउनुहुन्थ्यो, सबभन्दा ठुलो पनि यही सब्जेक्ट हुन्थ्यो होइन। तपाईँले डिप्लोमासम्म पढ्दा सबभन्दा बृहत् सब्जेक्ट पनि प्रसार हुन्थ्यो। र हामीले विगतदेखि नै अहिलेसम्म यो भेटनरीतिरको इक्जाममा यसो हेर्दा प्रसार आफैमा बृहत्तर विषय पनि छ, तर प्रश्न एकदम सर्फेसली र थोरैबाट सोध्छ। त्यसो भएर मैले यो विषय केन्द्रित के गर्छु भने तपाईँहरूलाई जो कुरा इक्जाममा सोधिरहेछ, जो कुरालाई इक्जामले ओरिएन्टेड गरिरहेछ त्यो कुरामा मात्रै गएको छु है। त्यसो भएर यो दर्शनतिर, यसको सिद्धान्ततिर गइयो भने यसको थ्योरीहरू बृहत्तर छ है। त्यसो भएर म त्यतातिर खासै तपाईँहरूलाई चाहिँ योभन्दा अगाडिदेखि नै मैले त्यो कोर्सलाई यो प्रसारमा ल्याएर समराइज गर्दा चाहिँ त्यो डिजाइनमा गइरहेको छु। र सोधेको पनि सायदै अहिलेसम्म मैले जति यो 6-7 वर्षको बिचमा चाहिँ तपाईँहरूसँग निरन्तर अन्तर्क्रिया गरिरहेको छु, सायद योभन्दा बाहिरबाट प्रसारको कुराहरू सोध्न पनि सोधेको छैन। कृषितिर अलि बढी सोध्न सक्छ, तर हामीतिर अझ त्यति धेरै सोध्दैन है। त्यसो भएर यसलाई चाहिँ तपाईँहरूले त्यसरी चाहिँ याद गर्नुहोला है। 16औँ योजनाको अन्त्यतिर भनेको मैले त्यसमा सूचकहरू जे जे लेखाइदिएछु नि, त्यो योजनाले त्यति कुरा मात्रै दिएको छ। योजनाको नोटमा एकचोटि हेर्नुहोला के के सूचकहरू छन् है। यसलाई चाहिँ 16औँ योजनामा जे जे सूचक दिएको छ, कहिलेकाहीँ कुनै सूचक दिएको हुँदैन भने त्यस्तो सूचकहरू नलेखिएको पनि हुनसक्छ, याद गर्नुहोला। 16औँ योजनाबाटै पढ्ने हो भने योजनाले दिएका सूचकहरू चाहिँ मैले महत्त्वपूर्ण सूचकहरू दिएकै छु है। यसरी पनि भन्न सकिन्छ कृषि प्रसारको यस्तो विशेषता या यसको उद्देश्य महत्त्व भनेको ज्ञान सिप र व्यवहारमा चाहिँ परिवर्तन ल्याई नयाँ ज्ञान सिप यो र यो अनुसन्धानबाट विकास भएका प्रविधिहरू किसान समक्ष पुर्याउने एउटा के हो, माध्यम हो होइन। यसरी चाहिँ हामी प्रसारलाई अनेक तरिकाले परिभाषित, तपाईँले यसैलाई पनि आफ्नै तरिकाले बुझ्नु भएको छ नि, कन्सेप्ट यसको अवधारणा बुझ्नु भएको छ भने एकदमै सजिलो छ प्रसार। त्यसो भएर यसलाई सरल तरिकाले बुझ्न प्रयास गर्नुहोला है भन्दै म चाहिँ एकचोटि स्लाइड देखाइदिन्छु साथीहरूलाई, त्यसपछि हामी क्लासबाट छुट्टिनेछौँ है। ल म एकचोटि स्लाइड देखाइदिन्छु, हेर्नुहोला, स्लाइड दोहोऱ्याउने समय हुँदैन। म पहिलो स्लाइडबाट जान्छु है। ल फर्स्ट स्लाइड हो यो कृषि प्रसार एग्रिकल्चर एक्सटेन्सन भनेर है, ठिक छ। यो दोस्रो स्लाइड हो। अलिकति मैले यो टु वे ब्रिज के हो भनेर फिगरमा देखाइदिएको मात्रै थिएँ, केही पनि छैन यसमा। तेस्रो स्लाइड यसको भूमिका वा महत्त्व भनेर चारवटा पोइन्टहरू हामी लेखेका थियौँ। चौथो स्लाइड कृषि प्रसारका तत्त्वहरू भनेर हामी चारवटा तत्त्वहरू लेखेका थियौँ। यो पाँचौँ स्लाइड कृषि प्रसारका उद्देश्यहरू क्रमशः लेख्दै थियौँ हामी। यो छैटौँ स्लाइड यसका उद्देश्यहरू लास्टसम्म लेख्यौँ हामी, सबै उद्देश्यहरू यसरी लेख्यौँ है। हस्, धन्यवाद सबैलाई क्लासमा जोडिनुभयो, तपाईँहरू सबैलाई विशेष धन्यवाद भन्दै आजको क्लासबाट म पनि बिदा हुन्छु। सबै साथीहरूलाई शुभ दिन।